महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको एक्टिभ पोलिसीको विषयमा कांग्रेसले आफ्नो निर्णय थाती राखेको छ। संविधानको पनि विषयवस्तु भएकाले संविधान संशोधनका समयमा कसरी जान सकिन्छ, छलफल गर्न सकिने निर्णय कांग्रेसले गरेको छ। शर्माले प्रस्ताव गरेको एक्टिभ पोलिसी र अर्का महामन्त्री गगन थापाले प्रस्ताव गरेको महाधिवेशनको मिति तथा चुनावी गठबन्धन सम्बन्धी प्रस्तावमा विवाद हुँदा कांग्रेसले लामो समयसम्म दुवैको प्रस्तावलाई अड्काएको थियो। तर अन्तिममा चुनावी गठबन्धनको विरोध नगरी कांग्रेसलाई बलियो बनाउन आफ्नै चिन्हमा मात्र भोट हाल्ने वातावरण बनाउने, महाधिवेशनको तालिका केन्द्रीय समितिले टुङ्ग्याउने र एक्टिभ पोलिसीबारे विधान संशोधनका बेला छलफल गर्ने समझदारी भयो। तर अन्तिम दिनको बैठकमा समापन संशोधन गर्ने क्रममा महामन्त्री शर्मालाई देउवाले हरेक सवालमा अप्ठ्यारो पार्दा बैठकको माहौल नै अस्वाभाविक देखिएको एक केन्द्रीय सदस्यले जानकारी दिए। मुख्य गरी कांग्रेसका नेताहरूलाई सक्रिय राजनीतिबाट विदा दिने हिसाबले महामन्त्री शर्माले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदका लागि क्रमशः 1, 2, 3 र 4 पटकको एक्टिभ पोलिसीको प्रस्ताव ल्याएका थिए। फागुनमा गोदावरीमा भएको महासमितिमा पेश भएको समसामयिक प्रस्तावमा समावेश एक्टिभ पोलिसीबारे विवाद भएको थियो। देउवाले उपसभापति द्वय पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री गगन थापा र उनै शर्मासँग श्रृङ्खलाबद्ध बैठक गरेर यो विषयमा समझदारी गरेका थिए। देउवाले उपसभापति द्वय पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री गगन थापा र उनै शर्मासँग श्रृङ्खलाबद्ध बैठक गरेर यो विषयमा समझदारी गरेका थिए। महासमितिको प्रस्ताव पारित गर्नु केही समय अघि मात्रै यी विषयमा समझदारी भएर बैठक टुङ्गिएको थियो। शर्माले एक्टिभ पोलिसी सहितका विषयमा आफूले अगाडि सारेका विषयमा मिडियामा स्पष्टीकरण दिइसकेको, तर सामाजिक सञ्जाल सभापतिले नहेर्ने भएकाले आफूले केही विषय बोल्न खोजेको प्रस्टाएका छन्। एमालेसँगको सहयात्रा सहज नभएको संकेत गर्दासम्म देउवाले मुख खोलेनन्। तर शर्माले जब एक्टिभ पोलिसीको विषय उठाउँदै 15 महाधिवेशन गर्ने विषय उल्लेख गर्न थाले, त्यसपछि देउवा पनि प्रतिवादमा उत्रिन थाले। 10 मिनेट जति विश्वप्रकाश बोल्ने र देउवाले प्रतिवाद गर्ने सिलसिला चलेको थियो। शर्माले 2084 सम्मको टाइसिट ल्याएर संगठन चलाउनु पर्ने बताएका छन्। पछिल्लो समय एक्टिभ पोलिसी, 15 महाधिवेशन, चुनावी तालमेलको विषयमा महामन्त्री द्वयका प्रस्तावमाथि विमलेन्द्र निधि, डाक्टर प्रकाश शरण महत सहित देउवा निकटका नेताले तीव्र असन्तुष्टि देखाउँदै आएका थिए। यति मात्रै होइन, शेखर गगन समूहबाट उपसभापति जितेका धनराज गुरुङ समेत महामन्त्री विरुद्ध देखिएका छन्।